साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु मेरो युट्युब च्यानलमा। यो अपलोड गरेको भिडियो तपाईहरुको लागि, यदि तपाई कुनै पनि व्यवसाय बिना नै, कुनै पनि व्यवसाय नगरी तपाईलाई करोडपति बन्ने यदि तपाईसँग सपना छ भने तपाईको करोडपति बन्ने सपना तपाई पूरा गर्ने एउटा उपायको बारेमा म तपाईहरुलाई बताउँदैछु। त्यो उपाय कसरी हुन्छ? बिना व्यवसाय, कुनै पनि व्यवसाय नगरिकन तपाईले दैनिक रूपमा एउटा तपाईले जे जति आम्दानी गर्नु भएको छ त्यो आम्दानीको दैनिक 281 रुपियाँ तपाईले बचत गर्नुभयो भने तपाई करोडपति बन्न सक्नुहुन्छ। तर त्यो कसरी साथीहरू? करोडपति बन्नको लागि तपाईले जीवन बीमा गर्नुपर्छ। तर जीवन बीमा कस्तो प्लान, कुन प्लानमा, कति वर्ष टर्ममा भन्ने कुरा प्रमुख कुरा हुन्छ। त्यसैले तपाईले पनि यदि तपाई जीवनमा कुनै पनि व्यवसाय नगरिकन, कुनै पनि रिस्क नलिकन व्यवसाय गर्ने भन्ने बित्तिकै हेर्नुहोस् जोखिमको कुरा हुन्छ। व्यवसाय डुब्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ। प्लस पनि हुन सक्छ, कमाउन पनि सक्छ, तर डुब्ने पनि त्यत्तिकै 50-50% चान्स हुन्छ। तर जीवन बीमा तपाईँले गर्नुभयो र दैनिक 281 रुपियाँ तपाईँले बचत गर्नुभयो भने व्यवसाय बिना नै, कुनै पनि व्यवसाय बिना नै तपाई जीवनमा करोडपति बन्न सक्नुहुन्छ। त्यो करोडपति कसरी बन्ने म तपाईलाई यसको बारेमा आज डिटेल बताउँदैछु। तर साथीहरू, तपाई यो डिटेल जानकारी सुन्नुभन्दा अगाडि चाहिँ यदि तपाई मेरो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला साथीहरू, ताकि मलाई अझै पनि नयाँ नयाँ भिडियो ल्याउनको लागि प्रेरणा मिलोस्। साथीहरू, अब लागौँ हामी विषयवस्तुतर्फ।
साथीहरू हो, दैनिक रु 281 ले जीवन बिमाबाट नै करोडपति बन्ने। करोडपति जुन मैले कुरा गरेको थिएँ तपाईहरुलाई, जीवन बिमाबाट करोडपति कसरी बन्न सकिन्छ भन्ने सम्बन्धमा साथीहरू, डेफिनेटली तपाईले जीवन बिमाबाट करोडपति बन्न सक्नुहुन्छ। तर तपाईले करोडपति बन्नको लागि तपाईको उमेर, तपाईको आम्दानी चाहिँ एउटा म्याचिङ हुने खालको हुन चाहिन्छ। यदि जो साथीहरू त्यो खालको स्ट्यान्डर्डमा, त्यो लेभलमा अथवा त्यो जसलाई ठुलो लगानी गरेर चाहिँ कमाउन सक्दैन र अथवा लगानी गर्नको लागि तपाईँले ऋण निकाल्नु पर्ने हुन्छ, ऋण निकाल्दाखेरि ब्याज तिर्नुपर्ने हुन्छ, यता लगानी डुब्न सक्ने सम्भावना हुन्छ। त्यो खालको परिस्थितिमा तपाईँ त्यसमाथि ऋणको बोझमाथि बोझ पर्न सक्नुहुन्छ। त्यस्तो साथीहरूको लागि यो जीवन बिमा एकदम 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 उपयुक्त एउटा साधन हो। तपाईँलाई बिना रिस्क, बिना झन्झट, सम्पूर्ण जीवनमा तपाईँले चाहेको जति रिस्क कभरेज पनि लिएर तपाईँलाई करोडपति बनाइदिने एउटै मात्र साधन, एउटै मात्र उपयोगी विधि भनेको जीवन बिमा हो। जीवन बिमाले कुन प्लानमा कसरी चाहिँ तपाईँलाई करोडपति बनाउँछ त भन्ने सम्बन्धमा आज मैले यहाँ चर्चा गर्दैछु। साथीहरू, दैनिक रु 281 ले जीवन बिमाबाट नै करोडपति हुन्छ, तपाई बन्न सक्नुहुन्छ साथीहरू। त्यसैले अब कसरी जाने त हामी यसमा भन्दाखेरि, तपाईलाई यदि कोही व्यक्तिको उमेर 25 वर्षको छ, भर्खर भर्खर उसले आम्दानीको सुरुवात पनि गरेको छ, 20-22सम्म उहाँहरूले पढाइ सकिसकेका हुन्छ र अब बिस्तारै कमाउन थालेको हुन्छ र 25 वर्षको उमेरमा को मान्छेले दैनिक रूपमा उसले जीवन बिमा अवधि चाहिँ 30 वर्ष राख्दाखेरि वार्षिक प्रिमियम उहाँले चाहिँ 1,02,722 रुपियाँ चाहिँ उहाँले वार्षिक प्रिमियम बुझाउनु पर्ने हुन्छ। र वार्षिक प्रिमियम 1,02,722 ले उसको कतिको बिमा हुन्छ भन्दा बिमाङ्क चाहिँ 31 लाखको हुन्छ है। बिमाङ्क चाहिँ यो 31 लाखको हुन्छ। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मैले कर्सर पनि प्रयोग गरिरहेको छु, 31 लाख। र 31 लाखको बिमा गर्नलाई तपाईँले दैनिक रूपमा 281 रुपियाँ चाहिँ बचत गर्नुपर्ने हुन्छ। दैनिक रूपमा 281। तपाईँको एउटा नियमित आम्दानीको स्रोत छ, तपाईँलाई पैसा कमाउन मन छ, तर पैसा कमाउने त जागिरबाट त कुनै एउटा नोकरीबाट त तपाईँले भनेको जति झ्यापझुप्प तपाईँ पैसा ल्याउनु निकाल्न त सक्दैन, ऋण गरेर निकाल्न सक्छ, तर भोलि तपाईँको त्यो व्यवसाय डुब्यो भने तपाईँ ऋणमा पस्ने, ऋणमा चाहिँ फस्ने अवस्था हुन्छ। त्यो ऋणमा फसेकोले तपाईँलाई उठ्नलाई गाह्रो हुन्छ साथी। तर यदि तपाईँको एउटा नियमित आम्दानी छ र त्यो नियमित आम्दानीलाई तपाईँले दैनिक रूपमा रु 281 रुपियाँलाई बचत गर्यो भने तपाईँ जीवनमा करोडपति बन्न सक्नुहुन्छ 30 वर्षमा। भने 25 वर्षको मान्छेले 30 वर्ष टर्ममा हुँदाखेरि 25 दुना 50 र 55 वर्षको उमेरमा उहाँको 1 करोडपति उहाँले सजिलैसँग बन्न सक्नुहुन्छ साथीहरू। तर के चाहिँ भन्दाखेरि दैनिक रूपमा 281 रुपियाँ चाहिँ बचत गर्नै पर्छ। अब यसमा के छ भन्दाखेरि तपाईलाई 281 दैनिक रूपमा बचत गरेर वार्षिक 1,02,722 रुपियाँ तपाईले बिमामा बुझाउँदाखेरि 31 लाखको बिमा हुन्छ भनेर मैले भनेको थिएँ। अब त्यसमा आर्थिक रक्षावरण कस्तो हुन्छ त भन्दाखेरि तपाईले 1,02,722 रुपियाँ बुझाएर बिमा गर्ने बित्तिकै तपाईलाई सीआई प्राणघातक रोगको कभरेज हुन्छ 31 लाख रुपियाँ, नर्मल डेथको कभरेज हुन्छ 31 लाख रुपियाँ, एक्सिडेन्टल डेथ बेनिफिट हैन दुर्घटना मृत्यु लाभ एडिबी भनेको छ यहाँ, एडिबी दुर्घटना मृत्यु लाभ बराबर 80 लाखको कभरेज हुन्छ। पर्मानेन्ट टोटल डिसेबिलिटी स्थायी अपाङ्गता, जुन कुनै पनि कारण जीवनमा दुर्घटनामा पर्यो अथवा प्यारालाइसिस भयो भने त्यो बेलामा पर्मानेन्ट टोटल डिसेबिलिटी हुन्छ। पर्मानेन्ट टोटल डिसेबिलिटीको केसमा तपाईले प्रिमियम वाइबर बेनिफिट पाउनुहुन्छ। अब निशुल्क बाँकी किस्ता तपाईले तिर्नै पर्दैन, उल्टो तपाईले मासिक भत्ता पनि पाउनुहुन्छ। यो मासिक भत्ता पाउनुहुन्छ तपाईले झन्डै झन्डै 25,000 मासिक प्लस 25,000 प्लस मासिक पाउनुहुन्छ भने म्याचुरिटीमा फेरि तपाईलाई 31 लाख प्लस बोनस पनि पाउनुहुन्छ। यो टोटल गर्दाखेरि झन्डै झन्डै 93 लाखसम्मको कभरेज चाहिँ तपाईले पाउनुहुन्छ यो जीवन बिमा पोलिसीमा। साथीहरू, बचतमा बचत, रिस्क कभरेज पनि र साथसाथै तपाईलाई ढुक्क पनि, तपाईको लगानी डुब्दै डुब्दैन, तपाईको लगानी 100% प्लस हुन्छ। तपाईको लगानी एकदम सुरक्षित तरिकाले तपाईले ग्रो गर्नुहुन्छ। तब ग्रो कसरी गर्नुहुन्छ त, कति ग्रो हुन्छ? अब साथीहरू यहाँ हेरौँ, खुद लगानी तपाईले वार्षिक 1,02,722 ले इन्टु 30 वर्षमा तपाईले लगानी गर्नुहुन्छ 30,81,660 रुपियाँ चाहिँ तपाईले लगानी गर्नुहुन्छ। यसको लागि दैनिक 281 बचत गर्ने, वर्षमा 1,02,722 रुपियाँ तपाईले तिर्ने, 30 वर्ष तिर्दाखेरि तपाईको लगानी भनेको 30,81,660 रुपियाँ। अब साथीहरू तपाईलाई रिटर्न कति आउँछ त? बीचमा यो माथिको घटनाहरू भयो भने रिस्क कभरेज छँदैछ। अब केही पनि नभइकन बीचमा तपाईँले रिटर्न आउँदाखेरि यो पोलिसीको सरदर औसत रेट भनेको बोनस दर भनेको 75 हो, किनभने लङ टर्म छ। 75ले तपाईँले बोनस आरामले पाउनुहुन्छ लङ टर्म पोलिसीमा। त्यो बोनसले तपाईँले त्यो भनेको हजारको 75 रुपियाँ अथवा 2,31,500 वार्षिक तपाईँले 31 लाखको बोनस पाउनुहुन्छ। 31 लाखको बोनस 2,31,500 चाहिँ तपाईले बोनसको रूपमा वार्षिक इन्टु 30 वर्ष गर्दाखेरि 69,75,000 चाहिँ तपाईको बोनस हुन्छ। याद हेर्नुहोस् है साथीहरू, यो मैले कर्सर घुमाइरहेको छु। 69,75,000 चाहिँ तपाईको बोनस हुन्छ साथीहरू। हेर्नुहोस् है, यो चाहिँ तपाईको नेट प्रफिट, नेट आम्दानी हो, विदाउट रिस्क, विदाउट एनी रिस्क, तपाईले कुनै पनि रिस्क नलाइकन। हेर्नुहोस्, तपाईले वार्षिक बुझाउनुहुन्छ 1,02,722, तपाईले बोनस पाउनुहुन्छ 2,31,500 र टोटल बोनस तपाईको 69,75,000 तपाईले बोनस पाउनु। अब साथीहरू टोटल फिर्ता तपाईलाई जम्मा फिर्ता कति आउँछ त भन्दाखेरि 31 लाख तपाईको बिमाङ्ग भयो, त्यो 31 लाख, 31 लाख प्लस 69,75,000 चाहिँ तपाईको बोनस गरेर टोटल चाहिँ तपाईले 1,75,000 चाहिँ तपाईले टोटल फिर्ता पाउनुहुन्छ। साथीहरू हेर्नुहोस् है, एकदम राम्रो सुरक्षित लगानीबाट तपाई करोडपति भयो कि भएन? तपाईको बिमा अवधिमा यो कुनै किसिमको रोग रिस्क कभरेज सहित पनि तपाईले दैनिक 281 रुपियाँ बचत गरेर तपाई करोडपति हुन्छ कि हुँदैन भन्ने कुरा यो प्रुफ एउटा तपाईले हेर्न सक्नुहुन्छ, आफैले हिसाब क्यालकुलेट गर्नुहोस् तपाई आफैले। साथीहरू तपाईले यो विधिबाट तपाईले लगानी गर्नुभयो भने तपाईको कुनै किसिमको रिस्क जोखिम नमोलिकन तपाईलाई 55 वर्षको उमेरमा मजासँग पैसा तपाई करोडपति बन्न सक्नुहुन्छ। जुन बेला तपाईको लागि आर्थिक चाहिँ एकदम तपाईले कमाउन नसक्ने अवस्था हुन्छ, कमाउन नसक्ने तपाईको चाहिँ रिटायर लाइफ हुन थालिसकेका हुन्छ, त्यो रिटायर लाइफको बेलामा तपाईले 1 करोड तपाईले पाउँदाखेरि तपाईलाई तपाईको जिन्दगी धेरै धेरै सहज हुन्छ र साथसाथै जिन्दगीको अब 1 करोडले तपाईले अन्य धेरै त्यही पैसा तपाईले ब्याजमा लगानी गरेर पनि तपाईले राम्रोसँग चाहिँ मजासँग मनाके पैसा कमाउन सक्नुहुन्छ र तपाईको आर्थिक अवस्था चाहिँ एकदम राम्रो साथीहरू, राम्रो हुन्छ साथीहरू। त्यसैले तपाईलाई जीवन बिमा भनेको थोरै पैसा लगानी गरेर म्याक्सिमम रिटर्न गर्नको लागि यो जीवन बिमा एकदम उपयुक्त साधन हो। त्यसैले साथीहरू यदि तपाईलाई थप जानकारी चाहिएमा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9818256023 अनि मेरो WhatsApp number 9818256023 र इमेल एड्रेस robade2015@gmail.com। तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले कुनै पनि किसिमको जिज्ञासा तपाईको जीवन बिमा सम्बन्धी छ भने म समाधान गरिदिन सक्छु। साथीहरू, तपाईको कुनै पनि कानुनी आधारमा रहेर म तपाईलाई कानुनले मिलेसम्म तपाईलाई सहयोग गरेर सहयोग गर्न चाहन्छु। यसको लागि तपाईलाई यदि जरुरी परेमा मलाई सम्पर्क गर्न नबिर्सनुहोला भन्दै म बिदा हुन चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हस्, thank you.